डडेलधुराका विभिन्न राजमार्ग छेउछाउमा व्यावसायिक प्रयोजनका निर्माण सामग्री राख्ने ठेकेदारहरूको होडबाजी चलेपछि दुर्घटनाको जोखिम बढेको छ। ठेकेदारहरूले सो क्षेत्रका भीमदत्त र क्याइसिङ राजमार्गका छेउछाउमा बालुवा, ढुङ्गा, गिट्टी सडक छेउछाउमै थुपार्न थालेपछि दुर्घटनाको जोखिम बढेको हो। भीमदत्त राजमार्गको भत्कणादेखि स्याउले बजारसम्म र केआई सिंह राजमार्गको स्याउले बजारदेखि रडुवासम्मको छेउछाउमा लामो समयसम्म निर्माण सामग्री थुपारिएका छन्। पहाडी क्षेत्रका सडकहरू आफैमा साँघुरा भएका बेला झन त्यसैमा निर्माण सामग्री थुपारिनुले यातायात सञ्चालनमा समेत समस्या हुने गरेको चालकहरूको भनाइ छ।
गिट्टी राखेर होइन धेरै समस्या भएको छ। अब किनभने चाहिँ मान्छेलाई बचाउनलाई गाह्रो छ, साइड दिनलाई गाह्रो हुन्छ, साँघुरो बाटो छ, अनि ठुल्ठुलो गाडीहरू आउँछन्, साइड पेलेर जान्छन्।
ठेकेदार तथा स्थानीयहरूले खोलाबाट सङ्कलन गरी ल्याएको बालुवा, गिट्टी, ढुङ्गा महिनौसम्म सडक छेउमा राख्ने र माग अनुसार बिक्री गर्ने गरेका छन्। सडक छेउमा मनपरी रूपमा निर्माण सामग्री राख्ने निर्माण व्यवसायीहरूलाई हटाउनको लागि पत्राचार गरिसकेको अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो।
निर्माण सामग्रीहरू विभिन्न ठाउँहरूमा सडकको किनारामा यतातता छरिएर राखेका थिए अथवा निर्माण व्यवसायीहरूले थन्क्याएका थिए। यो हटाउने प्रक्रिया हामीले सुरुवात गरिसकेका छौँ, जस अन्तर्गत 2-3 ठाउँहरूमा भएको सामग्री हटाइसकेको अवस्था छ र केही ठाउँहरूमा पत्राचार गरिसकेका छौँ र यसका निमित्त आवश्यक प्रक्रिया अगाडि बढाउँछौँ। र यो जो निर्माण सामग्रीका कारण विभिन्न ठाउँहरूमा दुर्घटना हुने, विभिन्न ठाउँहरूमा यातायात आवागमनमा बाधा अवरोध भइरहने कुराहरू छन्, यो अन्त गर्नका लागि लागिरहेका छौँ। यसको हामी समाधान गर्छौँ, छिट्टै नै यो कुराहरू व्यवस्थित गरेर लैजान्छौँ। विभिन्न कुराहरू हाम्रो हिजोदेखि जरा गाडेर बसेको अवस्थामा छन्, त्यसकारण यो हटाउनका लागि केही समय लागिरहेको छ, तर अब यो प्रक्रिया अगाडि बढिसकेकाले धेरै समय लाग्दैन। यदि उहाँहरूले अटेर गर्नुभयो भने हाम्रो उपकरणहरू प्रयोग गरेर त्यो नगरपालिकाले आफ्नो नियन्त्रण।
सदरमुकाम क्षेत्रमा समेत निर्माण व्यवसायीहरूले मनपरी ढङ्गले निर्माण सामग्री महिनौसम्म राखिराख्ने भएपछि यातायात सञ्चालनमा कठिनाई हुनुका साथै पैदल यात्रीहरूलाई समेत शास्ति हुने गरेको छ।